NPTV।
पूर्व निर्धारित कार्यक्रमअनुसार बैठक प्रारम्भ भयो 2:20 बजे। र सबभन्दा यसमा आजको चाहिँ नि हाम्रो बैठकका तीनवटा मात्रै एजेन्डा हुन्। एउटा रिपोर्टिङ हो। रिपोर्टिङ संविधान निर्माण प्रक्रियामा एकीकृत नेकपा माओवादीको भूमिका, संविधानका सबल र दुर्बल पक्षको बारेमा रिपोर्टिङ कमरेड प्रकाशबाट भयो। र त्यस्तै किसिमले राजनीतिक परिस्थितिको समीक्षा र बाबुरामजीको अहिलेको सङ्गठन सम्बन्धी विषयमा पनि बाबुरामजीको अहिलेको पछिल्लो पद के अरे पार्टी परित्याग यी विषयमा अध्यक्ष कमरेडले राख्नुभयो। र अब हाम्रो बैठक भोलि 11 बजेसम्मको लागि स्थगित भएको छ। भोलि 11 बजे हाम्रो बैठक पुनः प्रारम्भ हुन्छ। र संविधान निर्माण प्रक्रियामा एकीकृत नेकपा माओवादीले महत्त्वपूर्ण भूमिका खेल्यो र यो संविधान सभाको मागदेखि संविधान घोषणा गर्ने दिनसम्म पनि हामी पार्टीभित्र एउटा एकताबद्ध दृष्टिकोण राखेर हामीले यसलाई सम्पन्न गर्न सक्छौँ। अब यसका केही सबल पक्षहरू छन्, यसको प्रगतिशील चरित्र छ। दक्षिण एसियामै यो चाहिँ अन्य देशहरूको भन्दा राम्रो चाहिँ संविधान बनेको छ। तर यसका केही दुर्बल पक्षहरू पनि छन् र केही विषयहरू सम्बोधन गर्नुपर्ने, गराउनु पर्ने केही विषयहरू छन्। ती विषयहरू हामीले गराउन सकिएको छैन भन्ने कुरा पनि रिपोर्टिङको क्रममा त्यो विषयवस्तुहरू चाहिँ आयो। अब त्यसपछि अध्यक्ष कमरेडले बाबुराम भट्टराई सँगको लामो एउटा चाहिँ सहयात्राको बारेमा स्मरण गर्दै लामो समयदेखि र यो संविधान निर्माण पछिल्लो प्रक्रियासम्म हामी सँगसँगै काम गर्दै आयौँ। तर हिजो एकाएक उहाँले चाहिँ राजीनामा के अरे यो पार्टीबाट पार्टी परित्याग गरेको पत्र चाहिँ हिजो दिउँसो 2-3 बजीतिर प्राप्त भयो। यसले समग्र पार्टीलाई चाहिँ एउटा चाहिँ आश्चर्यमा पार्यो, हामी आश्चर्यचकित भयौँ र यसरी उहाँले एकाएक दिनुहुन्थेन, यो दिनु चाहिँ बेठिक भयो भन्ने किसिमले चाहिँ अध्यक्ष कमरेडले राख्नुभयो। र आज हाम्रो पार्टीको केन्द्रीय समितिले यो केन्द्रीय सल्लाहकार समेतका साथीहरूको चाहिँ समितिको बैठकले मूलत अहिलेको देशको राजनीतिक परिस्थितिको बारेमा पनि समीक्षा गर्यो र अध्यक्ष कमरेडले राख्नुभयो। नेपालमा नेपाली जनताहरूले आफ्नै मौलिकता विशेषतासहित संविधान निर्माण गरेको सन्दर्भमा हाम्रो छिमेकी देशबाट त्यसमा असहमति जनाउनु अथवा त्यसलाई चाहिँ अन्यथा गर्नु यो चाहिँ दुई देशबिचको सम्बन्धमा त्यति राम्रो होइन, यो चाहिँ बेठिक हो। त्यसकारण यसलाई कमसेकम चाहिँ भारत सरकारले यसलाई चाहिँ पुनर्विचार गर्नुपर्छ र खुसी हुनुपर्ने एउटा लोकतान्त्रिक विधि मूल्य मान्यताको धरातलमा टेकेर बनेको संविधानमा भारतले चाहिँ असहमति जनाउनु हुन्थेन र खुसियाली व्यक्त गर्नुपर्ने। हामी हाम्रो छिमेकी मित्र राष्ट्रहरूको सम्बन्ध सुदृढ बनाउन चाहन्छौँ, असल छिमेकीपनको चाहिँ काम गर्न चाहन्छौँ र त्यही प्रकारको स्टेटमेन्टसिप हाम्रा छिमेकीहरूले पनि प्रस्तुत गर्नु, पेस गर्नु भन्ने कुरा पनि अध्यक्ष कमरेडले राख्नुभयो। र आज केन्द्रीय समितिको बैठकले महत्त्वपूर्ण तीनवटा प्रस्तावहरू पारित गर्यो। त्यो तीनवटा प्रस्तावहरूमध्ये एउटा त अहिले देशमा संविधान घोषणापछि जुन असहज परिस्थिति सिर्जना भएको छ, यसको लागि दुईटा काम सरकारले अविलम्ब तत्काल चाहिँ दुईटा काम गर्ने। एउटा भारत सरकारसँग सरकारी स्तरमै उच्च स्तरमा चाहिँ वार्ता गरेर राजनीतिक रूपमै यो चाहिँ अहिलेको तत्काल सङ्कट जुन नाकाबन्दी छ, सीमामा नाकाबन्दी छ, यो नाकाबन्दीलाई तुरुन्त समाधान गर्नको लागि चाहिँ सरकारले चाहिँ पहल कदमी गरोस्, तुरुन्तै चाहिँ सम्बन्ध सुदृढ गर्न, व्यवस्थित गर्नको लागि चाहिँ पहल कदमी गरोस्। सरकार चाहिँ नेपालमा नाकाबन्दी छ, जनताले दुःख पाएका छन्, सरकार नेपालमा नभए जस्तो स्थिति भएको कारणले यो चाहिँ भारतसितको सम्बन्ध सुदृढ गर्न, व्यवस्थित गर्न उच्चस्तरीय रूपमा राजनीतिक रूपमै राज्यले चाहिँ पहल कदमी गरेर यो समस्याको समाधान गरोस् र नाकाबन्दी खुलाउने काममा छिटोभन्दा छिटो पहल कदमी लियोस् र भारत सरकारले पनि नेपाली जनताको हितलाई हेरेर, नेपाली जनतालाई हेरेर र हाम्रो अन्तर्राष्ट्रिय जुन मान्यता हो, कानुन हो, हामीले चाहिँ पारवहन सुविधाबाट वञ्चित गर्ने, नेपालीलाई चाहिँ वञ्चित गर्ने काम भारतले नगरोस् भन्ने एउटा प्रस्ताव अहिले चाहिँ हाम्रो पारित गरेको छ। त्यो प्रस्ताव अहिले टाइप हुँदैछ, यहाँहरूलाई केही समयपछि त्यो प्रस्ताव हामी दिन्छौँ। दोस्रो प्रस्ताव, सरकारले मधेसमा चाहिँ लामो समयदेखि 42-43 दिनदेखि मधेसी जनताहरूले त्यहाँ आन्दोलन गरेका छन्। आन्दोलनको क्रममा जो चाहिँ उनीहरू चाहिँ मृत्यु भएको छ, मृतक परिवारलाई क्षतिपूर्ति, उचित क्षतिपूर्तिको व्यवस्था गर्ने, घाइतेहरूलाई तुरुन्त चाहिँ त्यसको उपचारको व्यवस्था गर्ने र चाहिँ आन्दोलन त्यहाँका चाहिँ आन्दोलनमा चाहिँ मुद्दा लगाएको छ, जो झुटा मुद्दा लगाएको छ, त्यो झुटा मुद्दाहरू सरकारले चाहिँ र त्यहाँ चाहिँ जनताहरूलाई चाहिँ अहिले त्यहाँ मधेसी जनताहरू।
मधेसी, थारू, जनजाति, आदिवासी सबै आन्दोलनरत शक्तिहरूसँग वार्ता, उच्चस्तरीय चाहिँ वार्ता, राजनैतिक रूपमा चाहिँ वार्ताको पहल कदमी गरेर राज्यले छिटोभन्दा छिटो राजनीतिक रूपमा यी समस्याको समाधान गर्ने, उनीहरूका चाहिँ उचित र न्यायोचित मागहरूलाई चाहिँ सम्बोधन गर्ने र समस्याको समाधान गरेर जनताको यो चाहिँ आन्दोलनबाट पीडित हुनुपर्ने जनतालाई तुरुन्त चाहिँ राहत दिने काम सरकारले चाहिँ गर्नुपर्छ। यसको तुरुन्त पहल कदमी लिनुपर्छ भन्ने विषयमा हाम्रो पार्टी केन्द्रीय समिति भट्टराई अहिले चाहिँ हाम्रो पार्टीबाट पार्टी परित्याग गर्नुभएको छ। उहाँले जुन रूपमा पार्टी परित्याग गर्नुभएको छ, उहाँलाई दुईटा कामहरू चाहिँ हामीले अहिले तत्काल गर्नुपर्छ। एउटा उहाँको चाहिँ असन्तुष्टि भनेको सङ्गठन पार्टीको चाहिँ एकीकृत नेकपा माओवादीको पार्टी एउटा चुस्त दुरुस्त व्यवस्थित होस् भन्ने जुन उहाँको चाहिँ त्यो आशय छ, त्यो आशय अनुसार यो पार्टीलाई रूपान्तरित गर्ने दिशामा चाहिँ सम्पूर्ण पार्टी पङ्क्ति आजैका मितिदेखि हामी रूपान्तरित भएर जानको लागि एउटा मिलिटेन्ट सशक्त शक्तिशाली पार्टी निर्माण गर्नको लागि प्रतिबद्ध हुनुपर्छ, सङ्कल्प गर्नुपर्छ। दोस्रो कुरा, बाबुराम भट्टराईजीले जे काम गर्नुभयो त्यो बेठिक गर्नुभयो, त्यो गल्ती गर्नुभएको छ। उहाँले चाहिँ यो चाहिँ हामी रूपान्तरित भएर अगाडि जाने सङ्कल्प गऱ्यौँ भने उहाँ फिर्ता हुनुहुन्छ, फिर्ता गर्ने वातावरण सिर्जना पार्टीले गर्नुपर्छ। उहाँले आफ्ना गल्ती कमी कमजोरीहरू महसुस गरेर पुनः फेरि चाहिँ आफ्नो हिजोको निर्णयलाई चाहिँ उहाँले त्यसलाई चाहिँ फिर्ता लिएर पार्टीमा आउने वातावरण तयार गर्नुपर्छ र त्यसकारण बाबुराम भट्टराईलाई पुनः पार्टीमा फेरि चाहिँ फर्किने वातावरण सिर्जना गर्ने, उहाँलाई पनि पार्टीमा आउनको लागि हाम्रो चाहिँ यो पार्टी केन्द्रीय समितिले एउटा चाहिँ प्रस्ताव पारित गरेको छ र यिनै तीनवटा प्रस्तावसहित आजको बैठक यो चाहिँ सरकार यसको चाहिँ यो समस्याको समाधान भनेको वार्ता र संवादको माध्यमबाटै हुन्छ। राज्यले मधेसी दलहरूसँग, आन्दोलनकारी शक्तिहरूसँग, थारूहरूसँग गम्भीर रूपमा वार्ताको वातावरण गराएको छैन, त्यसलाई चाहिँ ध्यान दिएको छैन। त्यस कारण छिटोभन्दा छिटो आन्दोलनरत शक्तिहरूलाई चाहिँ वार्तामा चाहिँ ल्याउने, वार्ताको माध्यमबाट राजनीतिक रूपमा समस्याको समाधान गर्ने, त्यो नै सबभन्दा पहिलो कुरो हो, महत्त्वपूर्ण चाहिँ विषय हो। त्यहाँ विभिन्न दिशातिर राज्यले चाहिँ सोच्यो भने मात्र त्यसको चाहिँ समस्याको निचोड निस्कन्छ। त्यसकारण राज्यले नै सबभन्दा पहिला पहल कदमी लिनुपर्छ, झुटा मुद्दा फिर्ता गर्नुपर्छ।
एउटा त्यो अर्को एउटा प्रश्न भन्नु,
दुईटै कुरा सँगसँगै हो। हामी चाहिँ सङ्कल्प पनि गर्नुपर्छ, सङ्कल्प पनि पार्टी चाहिँ रूपान्तरणको दिशामा पार्टीलाई लैजाने सङ्कल्प पनि यही हामीले चाहिँ अहिले नै गर्नुपर्छ। यही केन्द्रीय समितिको बैठकले सङ्कल्प गरेर हामी नयाँ योजना, नयाँ कार्यक्रमसहित अगाडि जानुपर्छ। बाबुरामजीले गल्ती महसुस गर्नुपर्छ, यो गल्ती भएको छ, उहाँले गल्ती गर्नुभएको छ। पार्टी छोडेर जानु भनेको चाहिँ बेठिक हो, गल्ती हो, अथवा पार्टी परित्याग गर्नु भनेको चाहिँ गलत भएको छ। उहाँले गल्ती महसुस गरेर फेरि पार्टीमा आउनुपर्छ। आउने चाहिँ अपिल गर्दै, अपिल भनौँ अब आउनको लागि फेरि पुनः चाहिँ विचार गर्नको लागि उहाँले जुन गल्ती गर्नुभएको छ त्यो गल्ती सच्याएर पुनः चाहिँ पार्टीमा फिर्ता हुन उहाँले चाहिँ पुनर्विचार गर्नको लागि प्रस्ताव पास।